संसारभरि मान्छेको जीवन परिवर्तन भइरहेको एक कथा तमखी भन्न चाहन्छु। यो कोही मान्छेले बनाएको घटना होइन, बरु यो बाइबलबाट लिएको कथा हो, जो सर्वोच्च परमेश्वरको वचन हो। यहाँले यो सत्य र विश्वसनीय छ। परमेश्वर एकै मात्र छन् रे ऊ सर्वोच्च परमेश्वर हुन्। सर्वोच्च परमेश्वर कोही पनि मान्छे, आत्मा, धार्मिक गुरु, सरकार रे मान्छेले पुज्ने देवताभन्दा महान छन्। केही कुरा हुनु अगाडि नै ऊ सुरुदेखि नै अस्तित्वमा छ्या। जब परमेश्वरले सृष्टि गर्न लाग्या तब उनले वचन मात्रै बोल्यो, तब सबै कुरा हुन आयो। उनले स्वर्ग र पृथ्वीमा भएका सबै थोक बनायो। हामीले देख्न नसक्ने कुरा उनले बनायो, जस्तै स्वर्गदूत र स्वर्गदूत सुन्दर आत्मा हुन्। तिनीहरूले स्वर्गमा हुने परमेश्वरको आराधना र सेवा गर्दछन्। हामीले देख्न नसक्ने सबै थोक, घाम, जुन, तारा, पृथ्वी, बोट बिरुवा रे जनावर पनि परमेश्वरले बनायो। अन्तमा परमेश्वरले आफ्नै स्वरूपमा एक मान्छे रे स्त्री बनायो। जब परमेश्वरले सबै कुरा बनाइसक्यो तब भन्यो, यो साँच्चै नै राम्रो छ। परमेश्वरले ती मानिस रे स्त्रीखी बस्नका लागि सुन्दर बगैँचा बनायो। हरेक दिन तिनीसँगै हिँड्दा छ्या रे तिनको सम्बन्ध परमेश्वर रे एकअर्काप्रति साह्रै राम्रो थियो। परमेश्वरले तिनीखी बगैँचाको रेखदेख गर्न रे सबै थोकको आनन्द ल्याऊ भन्यो। परमेश्वरले तिनीखी विशेष आज्ञा दियो। उनले भन्यो, बगैँचामा भएका जोसुकै रुखका फल खाए हुन्छ, तर बगैँचाका बीचमा भएको एक रुखको फल भने नखानु। यो फल खायो भने तमी मर्नेछौ। ती मान्छे रे स्त्रीको सम्बन्ध परमेश्वरसँग रे एकअर्कामा सिद्ध थियो। हाम्रो सम्बन्ध परमेश्वरसँग रे एकअर्कामा यही हो भनिकन परमेश्वरले हामीखी सृष्टि गर्यो।